नमस्कार यहाँहरू सबैजनालाई।
स्वागत गर्दछु। म डोमनाथ खतिवडा, यहाँहरू सबैलाई म डोमनाथ खतिवडा च्यानलमा म आज नेपाली आमा दिदी बहिनी हिन्दू धर्ममा चलेको चलन छ, महापर्व
म डोमनाथ खतिवडा, डोमनाथ खतिवडा च्यानलमा यहाँहरू सबैजनालाई स्वागत गर्दै म आज हरितालिका तिज व्रत अनि व्रत कथा, हरितालिका तिजको महत्त्वको विषयमा यहाँहरूलाई भिडियो अगाडि देखाइरहेको छु।
हरितालिका व्रतको दिन हिजो दशैं यसरी व्रतको व्रत कथा पूजा सहितको भिडियोहरू
यहाँहरूले भिडियो स्किप नगरी हेरिदिनुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला।
यहाँहरू भिडियोलाई स्किप नगरिकन हेरिदिनु साथमा
नयाँ हुनुहुन्छ भने नयाँले न्यू फ्रेन्ड भनेर म्यासेज छोड्नुहोला, म पनि यहाँहरूलाई सपोर्ट गर्नेछु।
मसँग नयाँ हुनुहुन्छ भने च्यानललाई जोडिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला।
र बाँकी गुरुजीहरूले बढाउँदै लानुहुन्छ कार्यक्रमहरू, बिबिचमा मन्त्रहरू, स्तुतिहरूको दृश्यहरू देखाउँदै जानेछु।
भिडियोतर्फ नमस्कार।
र यहाँहरूले जुन दृश्य देखिरहनु भएको छ, सम्पूर्ण हाम्रो आमा दिदी बहिनीहरू तयारी अवस्थामा बसिरहनु भएको छ।
सबैजना आमा दिदी बहिनीहरू सबैजना पूजाको लागि तयारी भएर बसिसक्नु भएको छ। म यहाँहरूलाई भिडियो मार्फत विशेष कार्यक्रम
यो चाहिँ सामूहिक पूजा भएकोले गर्दा हलमा सबैजना दिदीबहिनीहरू आफ्नो तयारीका साथ बस्नुभएको छ।
महिलाहरूको हरितालिका भिडियो यहाँहरूलाई देखाइरहेको छु।
यहाँहरूले अगाडि देखिरहनु भएको छ सेतो कपडामा थाली, यहाँ शिवजीको पूजा गर्नको लागि तयारी अवस्थामा छ।
स्किप नगरिकन पुरा हेरिदिनुहुन्छ विश्वास गरेको छु। गुरुज्यूहरूले पूजाको तयारी
गुरुज्यूले पाषाणलिङ्ग चाँदीका प्रतिमा लिएर आउँदै हुनुहुन्छ र त्यहाँ स्थापित गरिनेछ।
गर्दै हुनुहुन्छ, साथमा तयारी भइसकेको छ। सबैजना पूजाको लागि तयारी भएर बसिरहनु भएको छ।
किनभने हरितालिका तिज भनेको शिवजीको पूजा गरिने कुरा हिन्दू धर्ममा उल्लेख भएको छ र यहाँहरू सबैजनालाई त्यो कुरा जानकारी नै छ। किनभने शिवजीलाई पति पाऊँ, वर पाऊँ भनेर हिमालय पुत्री पार्वतीले चाहिँ तपस्या गरेको, तपस्या गर्दाखेरि हिमालय पर्वतले चाहिँ आफ्ना पिताले पार्वतीलाई महादेवसँग चाहिँ विवाह नगरिदिने एउटा किंवदन्ती छ।
जय श्री हरि, जय श्री हरि,
त्यो भइसकेपछि पार्वतीका साथीहरूले हरण गरेर लगेको, लुकाएको, हरित भनेको हरण, तालिका, हरितालिका भनेका चाहिँ साथीहरू भन्ने कुराहरू अर्थ लगाउनुहुन्छ शास्त्रीय अर्थ र हरितालिका। अनि त्यसै दिन आजैको दिन चाहिँ शिवजी आफ्नो पति स्वरूप वर पाएको एउटा शास्त्रीय मान्यता अनुसार सम्पूर्ण हिन्दू धर्ममा आस्था राख्ने आमा दिदी बहिनीहरूले जो अविवाहित हुनुहुन्छ उहाँले राम्रो वर पाऊँ भनेर व्रत बस्नुहुन्छ भने जो विवाहित हुनुहुन्छ आफ्नो श्रीमानको दीर्घायुको कामनाका साथ हरितालिका व्रत बस्ने चलन छ। र निर्जल पानी पनि नखाइकन बस्ने व्रत भएकोले गर्दा हाम्रा दिदीबहिनीहरूको लागि यो सबैभन्दा कठोर व्रत रहेको छ र उहाँहरूले निर्जल
जय श्री हरि।
व्रत रहनुहुन्छ। तर अहिले परम्पराको विकृति व्यथिति सँगसँगै धेरै विकृतिहरू पनि फैलिरहेका छन्। अपवादमा सबैमा यो लागू हुँदैन। च्यामलमा बिहा त हुन्छ नै। गुरुज्यू छविराज नेपालज्यूले
आज चाहिँ शिवजीको पूजा हुने भएकोले गर्दा शिवजीलाई
शिवजीको प्रतिमा पाषाणलिङ्ग स्थापित गरिसक्नु भएको छ।
स्थापित
अब पूजा अगाडि बढ्नेछ।
गरिसक्नु भएको छ। सबैजना
बाँकी गुरुज्यूहरूबाट स्वस्ति वाचनहरू हुनेछ।
तयारी अवस्थामा हुनुहुन्छ।
यहाँहरूले भिडियो हेरिरहनुहोला, स्किप नगर्नुहोला, ताकि तपाईहरूले धेरै कुराहरू सिक्न, जान्न, बुझ्न पाउनुहुनेछ।
बोले सत्य सनातन धर्म को, राम सदा शिवदेव को, उमासहित शंकर भगवान को, लक्ष्मी नारायण भगवान ब्रह्मलीन गुरुहरूका श्रीचरणमा अभिवादन गर्दै आश्रमका श्रद्धेय अध्यक्ष धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतम गुरुज्यू, विवेकाश्रम धामका उपाध्यक्ष आदरणीय गुरुवर विष्णुभक्त भण्डारीज्यू, संस्थाका महासचिव आदरणीय गुरुवर आचार्य छन्दराम भण्डारी गुरुज्यू, समस्त समितिका पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापनका समस्त पदाधिकारीज्यूहरू, शिक्षक दिदीहरू र यहाँ अध्ययन गर्ने भाइहरूका साथ आज यस्तो परम पावन पर्व हरितालिकाको पावन उपलक्ष्यमा मध्याह्नकालीन शिव पूजाका लागि, भगवती अम्बिकाको पूजाका लागि समुपस्थित हुनुभएका पूजनीय आमाहरू, टाढा टाढाबाट माइत आउनुभएका हाम्रा दिदीहरू, बहिनीहरू, छोरीहरू र सबै मान्यजनहरू जो यहाँ माइतबाट यसरी घरबाट माइत जान नसक्नुभएका बुहारी नानीहरू सबैप्रति म हृदयतः अभिवादन गर्न चाहन्छु।
कुनै पनि ठाउँमा चाहिँ लाइटको एलइडी लाइट ल्याएर पूजा अर्चना गरिरहेको छ।
आज यहाँहरूले सम्झिनु भएको होला, हामी श्री विवेकाश्रममा पूजा गर्न गएका हौँ भन्ने लागेको होला यहाँहरूलाई। मलाई त हजुरहरू यो विवेकाश्रमको गरिमालाई उच्चतम बिन्दुमा पुर्याउनका लागि आउनुभएको हो। हजुरहरूको आगमनले यो विवेकाश्रम अझ झपक्कै बढेको छ, मैले त्यो अनुभव गरेका छु। सबैका हजुरहरूका आशीर्वादबाट मन्द मुस्कान छरिएको छ। यस्तो प्रचण्ड गर्मीलाई सहेर भोकै यहाँहरू आज शिव भगवानको पूजामा सरिक हुँदै हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि म हृदयतः अभिवादन गर्न चाहन्छु। यो आज यस्तो दिन हो जुन एउटी सानी बालिकाले म भगवान शिवलाई प्राप्त गर्दै छोड्छु भनेर बस्दै हुनुहुन्थ्यो भगवती गौरी।
सामूहिक पूजा हो। सामूहिक पूजाको दृश्य।
उहाँले एकदम आफ्नो दृढ प्रतिज्ञाका साथ भगवानको सेवा अर्चना गरेर, उपासना गरेर जो ब्रह्म तत्त्व भगवान शिव तत्त्व हो त्यो प्राप्त गरेको दिन हो। यो इतिमितिको दिनको दिन होइन, यो आजको दिन हो। त यहाँहरू पनि त्यही दिनलाई स्मरण गर्दै यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूले आफ्ना मनमा जे चिताएर यहाँ उपस्थित हुनुभएको छ त्यो अवश्य पनि माता गौरीले र भगवान शङ्करले परिपूर्ण गर्नुहुनेछ भन्दै अब आजको कार्यक्रमलाई म गुरुजीसँग अगाडि बढाउने अनुमति चाहन्छु। हुन त दिदीबहिनीहरू आइरहनु भएको छ, आउँदै पनि हुनुहोला। यदि यो आवाज सुन्दै हुनुहुन्छ भने अब पूजाको समय भयो। यथाशीघ्र श्री विवेकाश्रमको यस सत्सङ्ग मण्डपमा आइदिनु हुन समेत म अनुरोध गर्दछु। त अब हामी अहिले भर्खरै मात्र हामीलाई हाम्रै बहिनी ज्यूले यहाँ यो पूजा चाहिँ बिचमा गरेर वरिपरि बस्न पाएको थियो भने धेरै राम्रो हुन्थ्यो भन्ने सुझाव दिनुभयो। त्यसका लागि म उहाँलाई, मिना खतिवडाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। अब अर्का पालि हामी त्यसै गर्नेछौँ। सबैलाई सबैको बिचमा पूजा हुँदाखेरि अझै राम्रो हुन्थ्यो भन्ने कुरा आएको छ। त्यस कुरालाई पनि मैले मध्यनजर गरेकै छु। त अब हामी सुरु गरौँ। हरि ओम। त सबै गुरुजी हजुर आउने हो पूजामा। ल बसौँ। माताजीहरू, हामीले दुराइ ल्याएका छौँ, जल राखेका छौँ भने आचमन गरौँ। हरि ओम।
ओम केशवाय नमः। आचमन गर्दाखेरि देब्रे हातले दाहिने हत्केलामा जल राख्नुहोला,
अब पूजा सामूहिक पूजा भएकोले गर्दा गुरुजीले बताउँदै जानुहुनेछ। यहाँ दिदीबहिनीहरूले आचमन गर्नको सुरुवात गर्नुभएको छ जल लिएर।
जल हेर्नुहोला बिस्तारै क्रमशः। ओम केशवाय नमः एकपल्ट, अनि फेरि ओम नारायणाय नमः, फेरि अर्कोपल्ट ओम माधवाय नमः। अब तेस्रो पल्टमा हालिदिनु होला। ओम गोविन्दाय नमः। एकजनाले गरेको छ, अर्कोले गर्नु हुँदैन। ठिकै भयो। र भरिसके ल केही आशीर्वचनहरू र पूजाको विवरण गुरुजीले दिँदै हुनुहुन्छ। मैले उहाँलाई यो माइक्रोफोन दिएँ।
हरि ओम। भक्तवत्सल भगवानको त समादरणीय मातापिता, दाजुभाइ दिदीबहिनीहरू, आज तिजका चेलीबेटीहरू हामीले हरेक वर्ष झैँ यस वर्ष पनि हरितालिकाको पूजा गर्ने तयारी जुटाएका छौँ। यो भने जस्तो त कसै गर्दा पनि भएको छैन। अब हामी प्रयास गरिरहन्छौँ, प्रयास गर्दा गर्दै एक दिन पक्कै पनि हामीले भने जस्तै गरेर पूजा मङ्गलहरू नचल्ला। तथापि यो यहाँहरूले चढाउन ल्याएका सामग्रीहरू ठिक्क पार्नुहोला। यहाँ सामूहिक रूपमा चढाउन दिनुपर्ने कुराहरूलाई यहाँ ल्याएर पठाइदिनु होला। हामी त्यो चढाउने बेलामा चढाउँछौँ। वस्त्रहरू चढाउने बेलामा यहाँ मिलाएर चढाउनुपर्छ भगवान्लाई, त्यो पनि व्यवस्था हामीहरू यहाँ गर्छौँ र यहाँहरूले त्यो अनुसारले क्रमशः गर्दै जानुहोला। र अघि हामीले भगवान् शङ्करको सबैले पूजा पनि गरिसकेका छौँ। फलफुलहरू ल्याउनु भएको छ, फलफुलहरू समर्पण गर्नलाई यहाँ पठाउनु होला। नैवेद्य बनाएर ल्याउनु भएको छ, नैवेद्य समर्पण गर्न यहाँ पठाइदिनु होला। वरिपरि हामीहरूले आश्रमको तर्फबाट प्रतिनिधिको रूपमा हाम्रो छवि नेपाल गुरुजी जो हुनुहुन्छ यहाँको, उहाँले चाहिँ यो दायित्व निर्वाह गर्दै हुनुहुन्छ र विद्यार्थी बाबुहरूले सहयोग गर्नुहुनेछ। दुईजना बाबुहरू यहाँ, तपाईँहरू यतैउति आएर बस्ने, एकजना यहाँ छवि गुरुका छेउमा आएर बस्ने, दुवैजना अटाइयो भने आसन लिएर आउने, यहाँ दुईजना साथी चाहिन्छ। र यहाँ अनिता देवी भएको भए त यहाँ छेउमा यसो बस्नु पर्थ्यो, ब्राह्मणका छेउमा कता हुनुहुन्छ अनिता देवी? अनिता नेपाल खोइ कता?
यहीँ अगाडि हुनुहुन्छ।
यता चाहिँ बसेको, उता गएर यसो नानीको बाका छेउमा बस्नु पाएको भए दुईजना भएर, एकजना एउटा टिमलाई त कमसेकम दुईजना भएर पूजा गरौँ। हो त्यहाँनिर देवीले जाऊ त, उठ त, उठ, माइली भाउजू अलिकति त्यहाँ ठाउँ बनाउनु त यिनलाई। एक जोडी त कमसेकम बस्छौँ, हामी सबै अल्छी भयौँ। ल यसो काखा राख्नु न भान्जा भान्जीहरू। ल हामीले आचमन गरिसकेका छौँ। अब हामी सर्र पूजा लगाउँछौँ। अनि भरे कथा सुन्ने यहाँहरू सबैको मन भयो भने कथा भनौँला, नभए जानेकै छ, युट्युबमा पनि सुनेकै छ। त्यस्तो साह्रै रहर लागेछ भने कथा पनि भरे अन्तमा सुनाउला। अब हामी पूजा गर्छौँ। आज त हमारे दिल्ली से भी आई है कथा, ये पूजा के लिए हमारी, इनका नाम क्या था, कमला जी, कमला भंडारी जी, वो दिल्ली से आई है। हमारे नेपाली बहुत कम समझती है। इनको एक बार हम सब स्वागत करेंगे ताली बजा के जोर से। एक बार खड़े हो जाइए। हाँ, यिनले यसपालि तिज मनाउन आएन हाम्रो नेपालमा, स्वागत छ यी देवीलाई। यी हाम्रै घरकी बुहारी हुन्। धन्यवाद, जय प्रेम। हो, अब मिलो कुरो। छवि गुरु अलिक तपाईँ छविलाई अलिकति अगाडि थोरै, त्यो देवीलाई अलिकति अगाडि सार्नु त, आफ्नो देवी छोड्नु हुँदैन त।
अहिलेसम्म भिडियो हेरेर साथ दिइरहनु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र म यसको पूर्ण भाग भनेको दोस्रो पार्टमा लिएर आउनेछु, त्यसको लागि प्रतीक्षा गर्नुहोला। आजको लागि म सबैजनासँग धन्यवाद सहित बिदा माग्दछु। धन्यवाद।